रिलिजको पहिलो अनुभव हो, त्यसलाई चाहिँ अन्यथा नलिनु होला, किन चाहिँ म नेपथ्यको, टोटल नेपथ्यको मान्छे हो, एडिटर हो। स्क्रिनमा आएर अगाडि बोल्ने चाहिँ अनुभव चाहिँ मसँग छैन। यहाँबाट सुरुवात गर्दैछु। तपाईँहरू चाहिँ यसलाई चाहिँ सहज रूपमा स्वीकार गर्नुहुन्छ जस्तो लाग्छ। र चाहिँ उपस्थित चाहिँ सबै पत्रकार मित्रहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, जुन मेरो मुभीको अनाउन्समेन्टमा जसरी चाहिँ तपाईँहरू चाहिँ उपस्थित भइदिनु भयो, त्यसलाई चाहिँ म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र मेरो मुभी परी एउटा विशुद्ध चाहिँ सोसियल सब्जेक्ट हो, जुन एउटा सोसाइटीमा घट्ने घटनाक्रमहरूलाई चाहिँ मैले चाहिँ उठान गरेको छु। त्यसमा चाहिँ परीको शीर्ष भूमिकामा हामीले सृष्टि खड्कालाई चाहिँ अनुबन्धन गरेका छौँ। त्यस्तै गरी चाहिँ एउटा सस्पेन्स अहिले क्यारेक्टर म खुलाउन चाहदिनँ, जसको भूमिकामा चाहिँ विपिन कार्की हुनुहुन्छ। उहाँको चाहिँ भूमिका यो मुभीमा अरूभन्दा, अरू मुभीहरूमा आएभन्दा धेरै डिफ्रेन्ट चाहिँ भूमिका हो भन्न चाहन्छु म। र यो सब्जेक्ट यति चाहिँ यतिवटा कन्ट्रीहरूमा लगभग चाहिँ साउथ एसियाको आधाभन्दा बढी कन्ट्रीहरूमा चाहिँ व्यापक रूपमा छाएको सब्जेक्ट हो यो। त्यसरी नै चाहिँ सोसाइटीमा चाहिँ जुन एउटा पीडादायी चाहिँ एउटा हृदय विदारक चाहिँ स्टोरी छ, त्यसलाई चाहिँ उठान गर्ने प्रयास गरेका छौँ हामीले। र चाहिँ यो सब्जेक्टलाई चाहिँ हामी वैशाखको एन्डमा सुटिङ फ्लोरमा जानेछौँ, अघि नै नरेश दाईले भनिहाल्नुभयो। त्यसै गरेर तिहारको रिलिज टार्गेट गर्ने चाहिँ हाम्रो निर्णय हो। हामी सम्भवतः हाम्रो टिम चाहिँ एकदमै राम्रो छ भन्न चाहन्छु। जुन टिममा चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ टप क्यामेरा पर्सन चाहिँ पुरुषोत्तम प्रधान पनि हुनुहुन्छ, उहाँको छायाङ्कन मेरो चाहिँ फर्स्ट डेब्यू फिल्म हो। त्यस्तै गरी विपिन कार्की जो चाहिँ एक्टर हुनुहुन्छ, जसको चाहिँ म आफै चाहिँ बयान गर्न सक्दिनँ, त्यति चाहिँ प्रशंसक हुँ। त्यस्तै गरेर मेरो अर्को चाहिँ राम्रो एक्टर हुनुहुन्छ सृष्टि खड्का, उहाँको पनि चाहिँ म लेभल चाहिँ सेम चाहिँ रूपबाट चाहिँ लान सक्नुहुन्छ भन्ने चाहिँ आशा गर्दछु। त्यसरी नै चाहिँ मैले सेलेक्ट गरेको छु। र स्क्रिप्ट राइटिङको चाहिँ जिम्मा चाहिँ निर्मित शर्माले लिनुभएको छ। उहाँले एकदमै राम्रो तरिकाले चाहिँ स्क्रिप्टलाई चाहिँ लेखाउनु भएको छ। त्यसरी नै चाहिँ यसको चाहिँ एन्डिङ पनि त्यसरी नै गर्नुभएको छ। र अर्को चाहिँ एसोसिएट डिरेक्टर हाम्रो सफल केसी हुनुहुन्छ। यो हाम्रो जुन टिम छ, जुन टिमको स्पिरिट छ, त्यसरी नै चाहिँ माथि जान्छ जस्तो चाहिँ मलाई लाग्छ। यति भन्दै म बिदा चाहन्छु।
सर्वप्रथम यस आर्यन आइकनबाट निर्माण हुन लागिरहेको चलचित्र परीका सम्पूर्ण टिम, निर्माता, निर्देशक, लेखक, कलाकार, प्राविधिक सबैलाई धेरै धेरै शुभकामना। मलाई यस धेरै सिनेमाहरूमा अहिले नरेशजीले चाहिँ भनौँ न जति पनि एनाउन्स गरिरहनु भएको छ सिनेमाहरू, धेरै सिनेमाहरू, त्यहाँ म अधिकांश सिनेमाहरूमा भाग लिने मौका पाइरहेको छु, उपस्थित हुने मौका पाइरहेको छु। तर यो ब्यानरले जुन फर्स्ट फिल्म बनाउन गइरहेछ, त्यो फिल्मको चाहिँ जुन सुन्दाखेरि आज जुन तपाईँले निर्माताले जुन कुरा राख्नुभयो, त्यो सुन्ने बित्तिकै मलाई एकदम खुसी लाग्यो। किनकि म यही भन्ने गर्थेँ, because म पनि त्यो विज्ञ होइन, म पनि अहिले 22-24 वर्ष फिल्म इन्डस्ट्री भयो, तर पनि म अझ सिक्दैछु, धेरै कुरा सिक्न बाँकी छ मैले। तर पनि कति कुरा अनुभवका जुन कुरा छन् त्यो भनेको म एउटा निर्माता सङ्घको अध्यक्ष भएको नाताले पनि सिनेमा भनेको डेफिनेटली मेकिङ मात्रै होइन, र त्यसलाई चाहिँ गएर भोलि प्रस्तुत र प्रदर्शन र त्यसबाट चाहिँ दर्शकबाट जुन पैसा झिकेर हामीले आफ्नो रिटर्न ल्याउनु छ, कसरी रिटर्न ल्याउनु, त्यसको एउटा प्लान हुनुपर्छ। त्यो प्लान आज मैले निर्माताबाट सुने, म यो गर्दैछु, यो गर्दैछु। I am really really happy र तपाईँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु सिनेमाको तपाईँको सफलताको लागि। अब म अलिकति निर्देशकपट्टि आएँ। भन्छन् नि सबैले, निर्देशक भनेको captain of the ship. Definitely उसले सिनेमाभित्र कति विधा छ त्यो सबै विधाको ज्ञान हुनुपर्छ जस्तो लाग्छ मलाई। जुन कुरा एउटा प्राविधिक पक्षबाट निशान्त भाइ आइरहनु भएको छ, डेफिनेटली त्यो कुरालाई सशक्त हुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। त्यसको लागि निशान्तको फर्स्ट फिल्म हो र म एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। म नायकको कुरा गर्नु पर्दाखेरि Bipin Karki, you know people said like the water, water भनेको एउटा निश्चल एकदमै कञ्चन पानी हो, त्यसमा जुन कलर राखे पनि त्यही कलर देखिन्छ। विपिन त्यही हो। र फेरि भेट्दाखेरि पनि त्यत्तिकै कुल, त्यत्तिकै सरल, होइन, त्यो जसैको हृदयमा बस्न सक्ने व्यक्ति। र त्यो व्यक्ति फेरि जब कलर राखेपछि उसले रेड कलर पनि बन्न सक्छ, कति सिनेमामा देखिएको छ, होइन, र ब्लू पनि बन्न सक्छ, र त्यसै गरी पिङ्क पनि बन्न सक्छ नबन्ने। त्यसले गर्दा धेरै क्यारेक्टर र धेरै भेराइटिज भएका कलाकार विपिन कार्की र सँगसँगै सृष्टिको पनि मैले केही म्युजिक भिडियोजहरू हेरेको छु र अब डेफिनेटली यो फिल्ममा पनि सशक्त रूपमा तपाईँ आउनुहुन्छ भन्ने मलाई लागिरहेछ र भोलिको दिनमा इन्डस्ट्रीले एउटा राम्रो नायिका फेरि पाउँछ, त्यो चाहिँ शुभकामना दिन चाहन्छु। त्यसमा निर्माण पक्ष र गोपालले त अब फिल्म आउने भइसकिहाल्यो, अब एउटा कुरा आइसक्यो, गोपाललाई पनि बधाई छ। र अर्को कुरा मात्र दुईटा कुरा जोड्न चाहन्छु, त्यो के भने जस्तै हामीले अहिले भनौँ है जस्तै रोयल्टीका कुराहरू, अहिले रोयल्टी तपाईँहरूले जस्तै चाहिँ निर्माता निर्माण पक्षलाई मैले भन्नुपर्ने के छ भन्दाखेरि एउटा सिनेमाको गीत हिट भयो भने 18 देखि 20 लाखसम्म आउँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले कुनै पनि राइट्स बेच्दाखेरि, डिजिटल राइट्स बेच्दाखेरि रोयल्टी निर्माता र निर्माण कम्पनीमै राख्नु होला। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला, किनभने तपाईँहरूले जसरी चाहिँ र अर्को कुरा सम्पूर्ण कलाकार, प्राविधिक, त्यसपछि आएर जति पनि गीतकार, सङ्गीतकार सबै हुनुहुन्छ, सबैसित एक किसिमको एग्रिमेन्ट गरेर काम गर्नुहोला। किनभने यो मैले यो 2 वर्ष 1.5 इयर्समा फिल्म प्रड्युसर एसोसिएसनको प्रेसिडेन्टमा छु, त्यहाँ भोगेका कुराहरू मात्रै बताइरहेको मैले, किनकि त्यो तपाईँलाई मलाई पनि थाहा थिएन। मैले धेरै सिनेमाहरू बनाएँ, मैले कहिले पनि करिश्मातिर राजेशसित धेरैजनासित काम गरेँ, तर मैले कहिले पनि साइन नगरिकन, एग्रिमेन्ट नगरिकन काम गर्थेँ। तर समय परिवर्तन हुँदै जाँदाखेरि एग्रिमेन्ट अहिले जति पनि निर्माता सङ्घमा केस आइरहेको छ सबै एग्रिमेन्ट बिनाको आइरहेछ। जो हेरे पनि इन्डस्ट्रीमा मेरो लागि, हाम्रो लागि सबै बराबर हो, तर समस्या त्यहाँ छ। त्यसले गर्दा त्यो कुरालाई क्लियर गर्नुहोला। अर्को डिजिटल राइट बेच्दाखेरि प्लिज चाइनामा गुगल, फेसबुक र युट्युब नभएको कारणले युट्युब राइट बेच्दाखेरि चाइनालाई छोडेर बेच्नुभयो भने मैले चाइनामा पनि फिल्म इन्डस्ट्रीलाई, नेपाल फिल्म इन्डस्ट्रीलाई जोड्ने प्रयास गरिरहेको छु। हुनुहोस् होइन, भोलि गएर राम्रो मार्केट बन्न सक्छ, तर तपाईँको हातमा राइट्स हुनुपर्छ। यी धेरै कुराहरूलाई राखेर मैले भन्छु फेरि पनि सिनेमा मेकिङ गर्न आफ्नो ब्याङ्कबाट आफ्नो डिपोजिट गरिएको पैसा लिएर आएर सिनेमा मेकिङ गर्न सजिलो छ, रिलिज गरेर त्यो चिजलाई रिटर्न गर्न गाह्रो छ। एउटा छोटो अनुभव हो, तर यो तितो सत्य हो, त्यसलाई एकदमै ध्यान राखेर डेफिनेटली परी एउटा सफल चलचित्र बनोस् भन्ने शुभकामना दिन चाहन्छु। र अर्को कुरा, परी जहिले पनि सिनेमाको चाहिँ मलाई के लाग्छ, सिनेमाको नाम सुन्ने बित्तिकै कता कता त्यो फिल हुन्छ कि जहिले पनि नेगेटिभ भन्दा नि पोजिटिभ नाम राखेका सिनेमाहरू सफल छन् आजसम्म। नेगेटिभ नाम राखेका सिनेमाहरूले किन किन धेरै देखिएको छ, त्यो उदाहरणहरू धेरै छन्, अहिले म यहाँ राख्न चाहन्न, तर पोजिटिभ नाम राखेकाहरूले पोजिटिभ नै हुन्छ। जस्तै मैले एउटा सिनेमा क्रोध नाम राखेर बनाएको थिएँ, फिल्म सुपरहिट भयो, तर त्यो बिचमा म जस्तो कुल मान्छेले पनि कतिजनासित झगडा गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि आइन्दादेखि त्यस्तो नाम राख्दिनँ मैले भनेको छु र यही तपाईँहरूलाई पनि सानो सल्लाह दिन्छु। धेरै धेरै शुभकामना फेरि पनि परी सम्पूर्ण टिमलाई।
यही नयाँ चलचित्रको बारेमा अनाउन्समेन्ट हो, यो त सबैले थाहा पाइसक्नु नै भयो। म अलिकति आज बढी यस्ता नयाँ नयाँ चाहिँ अनाउन्समेन्टहरूमा, नयाँ कार्यक्रमहरूमा चाहिँ अलिकति नर्भस हुने गर्छु सामान्यतया, किनभने अब मेरो काम कस्तो हुने हो, कसरी म यो तरिकाबाट चाहिँ कस्तो काम निक्लिने हो, अब धेरै बोल्नु पनि उचित लाग्दैन मलाई। र म अहिले खासै इशानजीले भनिसक्नुभयो फिल्मको बारेमा धेरै कुराहरू आइसक्यो होइन। म खेल्दैछु, अब यो फिल्म निक्लिँदैछ, अब खेलिसकेपछि ट्रेलरहरू अरू अरू कुराहरू चाहिँ पछि पछि थाहा पाउँदै जानुहुनेछ यहाँहरूले के कस्तो खालको फिल्म हुँदैछ, मैले कस्तो खालको रोल गर्दैछु भनेर। तर हाम्रो तर्फबाट चाहिँ हामी एकदमै सक्दो मिहिनेत गर्नेछौँ। मेरो तर्फबाट एकदमै कोसिस रहनेछ कि राम्रो चलचित्र बनाउनलाई अथवा राम्रो क्यारेक्टर बनाउनलाई। अरू चाहिँ पछि नै कुरा गर्नेछु। हस्, धन्यवाद।
परी चाहिँ मेरो फर्स्ट मुभी हो। त्यसमा चाहिँ फर्स्ट काममै मैले चाहिँ विपिन सरसँग गर्न मौका दिएको चाहिँ एकदमै खुसी लागेको छ। Thank you so much भन्न चाहन्छु हाम्रो परीको टिम मेम्बर्सहरूलाई। उहाँले मलाई पनि परीको चाहिँ मेम्बर्स बनाइदिनु भएकोमा।
म जिम्मेवारी अवश्य पनि जिम्मेवारी लिन्छु नि। म अब मैले पहिले नै भनेको थिएँ, म कुनै पनि चलचित्रमा मैले काम गर्दाखेरि चाहिँ सफलता असफलता भन्ने, सफल भयो भने चाहिँ मैले एकदम काम गरेको थिएँ, सफल भएन भनेदेखि चाहिँ मैले चाहिँ मेरो काम होइन त्यो भन्ने खालको चाहिँ म कहिले पनि गर्ने गरेको छुइनँ होइन। त्यही नै हो कुराहरू चाहिँ। अब कुनै पनि चलचित्र पनि सफल हुन चाहन्छ, सबै फिल्महरू सफल होस् भन्न चाहन्छ होइन। गोपी पनि अब